नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईकै विजय आवाज उपस्थित भएको छु। आज पनि हामीसँग खबरहरू केही छन्। नेपाली सिनेमा इन्डस्ट्री लगभग अब केही दिन त सुनसानै हुन्छ। सबैतिर चुनावको रौनक छ, सबैलाई चुनाव लागेको छ। न त सिनेमा रिलिज गर्ने आँट निर्माताले गरेका छन्, न त अब कुनै त्यस्तो प्रचार सामग्री नै आउँछ, न कुनै सिनेमाको लागि कलाकार नै एग्रिमेन्ट भएका छन्। त्यस कारणले गर्दा मेरो बुझाइमा अबको एक साता 10 दिन सिनेमा इन्डस्ट्री धेरै चहलपहल हुँदैन, तर पनि हामी खबरहरू केही भएको खण्डमा तपाईँ माझ लिएर उपस्थित हुनेछौँ। दर्शकवृन्द, आज सुरुवातमै म बधाई दिन चाहन्छु विशेष गरी हाम्रो सहकर्मी पत्रकार वर्षा बस्नेतलाई, जो वैवाहिक जीवनमा बाँधिएकी छन्। उनले आफ्ना प्रेमी करण केसी, जो क्रिकेटर पनि हुन्, नेपालका राष्ट्रिय टिमका बलर, ब्याटिङ पनि उनले राम्रो गर्छन्। करण केसी र वर्षा बस्नेत वैवाहिक जीवनमा बाँधिएका छन्। उनीहरूले भारतमा बिहे गरेका छन्। वर्षाले सामाजिक सञ्जालमा पोस्ट गरेको फोटोबाट पनि यो कुराको पुष्टि हुन्छ र यी दुवैलाई वैवाहिक जीवनको धेरै धेरै बधाई शुभकामना छ। लामो समयसम्म प्रेम सम्बन्धमा रहेर यी दुईले आफ्नो जीवनलाई नयाँ तरिकाले अगाडि बढाउने निर्णय गरेका छन्। केही साता अगाडि मात्र यी दुईले इङ्गेजमेन्ट गरेका थिए। विशेष गरी करण क्रिकेट खेल्नको लागि भारत जानुभन्दा अगाडि उनीहरूले इङ्गेजमेन्ट गरेका थिए। अब उनीहरू वैवाहिक जीवनमा बाँधेका छन्। वर्षा र करणलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। आज म अरू केही पनि भन्दिनँ। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात म पहिलो खबरबाट गर्छु। दर्शकवृन्द, चलचित्र रामनाम सत्य, जसको पूर्ण रूपमा अब छायाङ्कन सकिएको छ। चैतको 27 गतेबाट रिलिज हुने यो चलचित्रको छायाङ्कन बल्ल सकियो र करिबन 80 दिनसम्म यसको निर्माण पक्षले क्यामेरा चलाएको छ। 80 दिनसम्म फिल्मको लागि के खिचियो होला भन्ने एउटा क्युरियोसिटी पनि हुन्छ। उसो त फिल्मको छायाङ्कन विभिन्न चरणमा भयो, त्यस कारणले गर्दा पनि अलि लामै समय लाग्यो, तर पनि सिनेमाको छायाङ्कन सकिएको छ। र तपाईँलाई एउटा कुरा म जानकारी गराउँछु, रामनाम सत्यको पार्ट 2 पनि बन्ने हो, त्यस कारणले गर्दा केही पार्ट 2 का दृश्यहरू पनि खिचिएको छ भन्ने मैले बुझेको छु। र रामनाम सत्यको छायाङ्कन अन्तिममा दैलेखमा एउटा गीतको छायाङ्कन गर्दै सकिएको छ, जहाँबाट विदाय भएर फर्केका छन् कलाकार विराज भट्ट, त्यसै गरी नायिका खुसी कार्की, निर्देशक माइकल चन्द, निर्माता उपेन्द्र साई लगायतको टिम फर्किएको छ र उनीहरूलाई भव्य रूपमा विदाई पनि गरियो। अब विराज भट्टले यो सिनेमामा एक्सन पनि गरेका छन्, रोमान्स पनि छ उनको, तर सिनेमाको कथावस्तु के हो भन्ने कुराको अहिलेसम्म पनि क्युरियोसिटी छ र सिनेमालाई लिएर दर्शकहरूमा एकदमै ठुलो उत्साह छ। त्यस कारणले गर्दा पनि रामनाम सत्य यो वर्षको प्रतीक्षित सिनेमा बनेको छ। तपाईँलाई जानकारी गरौँ, रामनाम सत्य भन्ने सिनेमा जसलाई माइकल चन्दले निर्देशन गरेका हुन्, उपेन्द्र साई र श्वेता विमली फिल्मका निर्माता हुन्। दर्शकवृन्द, सिनेमामा सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्पा भट्ट, त्यसै गरी आयुष सिंह ठकुरी, सुनिल थापा, प्रशान्त ताम्राकार थुप्रै कलाकार फिल्मको मुख्य भूमिकामा छन्। र यो सिनेमाको एउटा गीत धागोले बाटेको भन्ने 2 दिन अगाडि मात्र रिलिज भएको थियो र युट्युबमा 3 लाख भ्युज, त्यो पनि अर्ग्यानिक रूपमा प्राप्त गर्दै गर्दा विराज भट्ट र सुपुष्पा भट्टको रोमान्स रहेको यो गीतले टिकटकमा भने हङ्गामा मचाइरहेको छ र दिनमा यो गीतलाई दर्शकहरूले अहिले खुबै मन पराउन थालेका छन्। थुप्रै टिकटक बनेका छन्, मिलियन मिलियन भ्युज गइरहेका छन् र यो गीतले स्लोली स्लोली रूपमा आफ्नो पेसलाई बढाइरहेको छ र दर्शकहरूले यो गीतलाई मन पराइरहेका छन्। रामनाम सत्यको छायाङ्कन 80 दिनमा सकिएको छ। विराज भट्टको एक्सन, सुशील श्रेष्ठको एक्सन र दिव्या रायमाझी, आयुष सिंह ठकुरीको अझै पनि के होला भूमिका, त्यो क्युरियोसिटी जान्नको लागि तपाईँले सिनेमाको लागि प्रतीक्षा गर्नुहोस् चैतको 27 गते। तर रामनाम सत्यको धागोले बाटेको गीतले भने हङ्गामा मचाइरहेको छ। दर्शकवृन्द, चलचित्र आबाट आमा अब यो वर्ष सर्वाधिक कमाई गर्ने सिनेमाको तेस्रो नम्बरमा आइपुगेको छ। यो सिनेमाले हिजोसम्म करिबन मेरो बुझाइमा 11.5 करोड ग्रस कलेक्सन गरेको छ र यो सिनेमाले उनको स्विटरको लाइफ टाइम कलेक्सन 11 करोड 42 लाखलाई उछिन्दै अब तेस्रो नम्बरमा आइपुगेको छ। अब यो सिनेमालाई दोस्रो नम्बरमा आउनको लागि जेरी अनटप मात्र बाधक छ, जसले बक्स अफिसमा 12 करोड 32 लाखभन्दा बढीको ग्रस कलेक्सन गरेको थियो र एकदमै धेरै बिदा छ यसपछि। त्यस कारणले गर्दा आबाट आमाले जेरी अनटपको जुन कलेक्सन छ त्यसलाई पनि यो बिदाभरिमा उछिन्ने देखिन्छ र दोस्रो नम्बरमा आइपुग्ने देखिन्छ। पल शाहको करियरकै सर्वाधिक हिट, अझ मेरो प्रिडिक्सनमा त 1 नम्बरमा यो सिनेमा पुग्छ भन्ने मेरो बुझाइ छ पल शाहको करियरको लागि। अब परानको लगभग लगभग 18 करोडको ग्रस कलेक्सनलाई यो सिनेमाले पार गर्छ या गर्दैन, त्यसको लागि त हामी प्रतीक्षारत छौँ। दर्शकवृन्द, र चलचित्र आबाट आमाले बक्स अफिसमा बम्पर व्यापार गरेपछि पल्साको स्टारडमको चर्चा भयो, उषा उप्रेतीको डेब्युको चर्चा भयो, सिमरन पन्त लक्की रहेको चर्चा भयो। तर यो सिनेमामा सबैभन्दा बढी चर्चा हुनुपर्ने चाहिँ नायिका विपना थापाको हो। विपना थापा जसले रसो दीर्घमा गरेको अभिनयलाई दर्शकले अत्याधिक मन पराएका थिए र यसमा फुल फ्लेज जुन उनको अभिनय छ आमाको रूपमा, विपना थापाको अभिनय यो सिनेमाको लागि एउटा ज्यान हो, आत्मा हो। र विपना थापाले जुन अभिनय गरेकी छन् त्यो अभिनयलाई बिर्सन मिल्दैन। विपना थापाले पारिवारिक रूपमा होस् या छोरालाई माया गर्दाको बखत होस् या रुँदा होस् या हाँस्दा होस् या त्यो प्रेम दर्शाउँदा हो, हरेक कोणबाट विपना थापाको अभिनय उत्कृष्ट छ र विपना थापाको यो उत्कृष्ट अभिनयले दर्शकहरू हलमा रोइरहेका छन्। विपना थापाले दर्शकलाई हलमा धेरै पटक रुवाएकी छन् आबाट आमा, र आबाट आमा आज बक्स अफिसमा सफल हुनुमा विपना थापाको निकै ठुलो भूमिका छ दर्शकवृन्द। र तपाईँ जानकारी गरौँ, पछिल्लो समयमा केही नायिकाहरू धमाधम कमब्याक गरिरहेका छन्, विशेष गरी हाम्रा पुराना नायिकाहरू र पुराना नायिकाहरूको कमब्याक सफल भइरहेको समयमा विपना थापाको सबभन्दा पावरफुल कमब्याक भएको मैले देखिरहेको छु। रस्सो दीर्घबाट कमब्याक भएको थियो, आबाट आमाले एउटा निकै माथिल्लो उचाइमा उनलाई पुर्याएको छ र सिनेमा इन्डस्ट्रीमा उनको डिमान्ड एकदमै बढ्ने कुरामा दुई मत छैन। त्यस कारणले गर्दा विपना थापा आबाट आमा सफलताको एउटा हकदार हुन् भन्ने मेरो बुझाइ छ र यो कुरा यसको टिमले पनि स्वीकार गर्छ। चलचित्र आबाट आमा हलमा लागिरहेको छ। सिनेमाको लाइफ टाइम कलेक्सन 15 करोड एराउन्ड पुग्छ कि भन्ने प्रेडिक्सन मेरो थियो, हेरौँ त्यो हुन्छ कि हुँदैन। तर जे भए पनि यो वर्षको सर्वाधिक कमाई गर्ने तेस्रो नम्बरमा उक्लिएकोमा आबाट आमाको टिमलाई, चन्द्रपन्तको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र मितज्यूको छायाङ्कन एक महिनामा सकिएको छ। यो सिनेमालाई जेठको 15 गतेबाट रिलिज गर्ने घोषणा यसको निर्माण पक्षले गरिसकेको छ। निर्देशक अनिल बुढा मगरले फिल्म मितज्यूको छायाङ्कन एक महिनामा सकिएको जानकारी दिएका छन्। वसन्त पञ्चमीको अवसर पारेर दाङ स्थित अम्बिकेश्वरी मन्दिरमा शुभ मुहुर्त गर्दै यो सिनेमाको छायाङ्कन सुरु गरिएको थियो। दर्शकवृन्द, कलाकार, निर्माताहरूको त्यस्तै गरी प्राविधिकहरूको एकदमै ठुलो सहयोग र साथले सिनेमाको छायाङ्कन सहज रूपमा सकिएको यसका निर्माता जनक घरती मगरले बताएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो जुन सिनेमा छ यो सिनेमा सामाजिक कथावस्तुमा आधारित छ। दाङ र रोल्पाका विभिन्न स्थानमा यो सिनेमालाई खिचिएको छ, जहाँ तपाईँले फिल्ममा दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, शिशिर वाङदेल, राज थापा, सुमोडा थापा, अनु थापा, स्मिता लामिछाने, अरुण पुन मगर, उत्तम राज पाण्डे लगायत कलाकारलाई भेट्नुहुन्छ। तपाईँले जानकारी गरौँ, फिल्म एकदमै रमाइलोसँग छायाङ्कन भएको र रमाइलोसँग छायाङ्कन गरिएको भन्ने कुरा निर्देशक अनिल बुढा मगरको रहेको छ र सिनेमालाई अब रिलिज गरिनेछ जेठको 15 गतेबाट। यो सिनेमा जुन रहेको छ यो सिनेमामा तपाईँले लोकेश बज्राचार्यको सम्पादन, त्यस्तै गरी शिशिर विसङ्खेको छायाङ्कन पाउनुहुन्छ। दर्शकवृन्द, तपाईँले जानकारी गरौँ, फिल्ममा प्रभात विष्टको द्वन्द्व निर्देशन रहेको छ। आरआर फिल्म्सले यो सिनेमालाई वितरण गर्नेछ। सिनेमा मितज्यूको टिमलाई धेरै धेरै शुभकामना छ। मितज्यूमा दयाहाङ राई र सौगात मल्ल देखिँदैछन्, त्यस कारणले गर्दा यी दुवैको लागि यो सिनेमा चल्न आवश्यक छ, किनकि यो वर्ष उनीहरूको खासै सुखद नबनिरहेको अवस्थामा मितज्यू धेरैको लागि प्रतीक्षामा र उनीहरूको लागि प्रतीक्षामा छौँ। हेरौँ अर्को वर्षको जेठ 15 गते दयाहाङ र सौगात मल्लको करियरको लागि मितज्यूले कस्तो सुरुवात गर्छ। दर्शकवृन्द, राजेन्द्र बस्नेतको निर्देशनमा तयार हुन लागेको चलचित्र कार्की साइलाको छायाङ्कन आजबाट सुरु भएको छ। धनकुटाबाट यो सिनेमाको छायाङ्कन सुरु गरिएको हो। फिल्मका मुख्य कलाकार अभिनेता जितु नेपाल, नायिका प्रियना आचार्य, त्यस्तै गरी कलाकारहरू सुशील पोखरेल, वीरेन्द्र सिंह कुशवाहा, मानसी शर्मा लगायतले सिनेमाको छायाङ्कन सुरु गरेका छन्। दर्शकवृन्द, निर्देशक बस्नेतले एक महिनाको सेड्युलमा फिल्मको छायाङ्कन थालेको जानकारी गराएका छन्। उनका अनुसार फिल्मको छायाङ्कन धनकुटा, बराह क्षेत्र र चतरामा हुनेछ। कर्णबहादुर फिल्म्स प्रणालीको ब्यानरमा निर्माण हुने यस फिल्ममा बालकुमार राई निर्माताको रूपमा रहेका छन्। कृष्ण भगत चामलिङको प्रस्तुति रहेको यो फिल्ममा तपाईँ जानकारी गराउँ, किरण दाहालको द्वन्द्व निर्देशन रहेको छ। त्यस्तै गरी दिप्सन लिम्बूको यसमा सङ्गीत रहेको छ। दर्शकवृन्द, यो सिनेमालाई एक महिना खिचिनेछ, तर सिनेमाको प्रसङ्गति तय गरिएको छैन। अब जितु नेपाल र प्रियना आचार्य मुन्नीको जोडी कस्तो देखिनेछ चलचित्र कार्की साइलामा हामी प्रतीक्षा रहनेछौँ। सिनेमाको छायाङ्कन आजबाट सुरु भएको छ। दर्शकवृन्द, सारीमा नारी साह्रै राम्रो देखिन्छन् भनिन्छ र मैले नायिका आँचल शर्मालाई सरसर्ती हेर्दा उनी सारीमा निकै राम्री देखेकी छन्। तपाईँले चलचित्र जेरी अनटपको एउटा गीतमा आँचललाई अनमोलसँग सारीमा हेर्नुभयो भने वा उनले सामाजिक सञ्जालमा पोस्ट गरेका थुप्रै तस्बिरमा सारीमा उनी गजब देखेकी छन्। हालै मात्र उनले इन्स्टाग्राममा पोस्ट गरेको, विशेष गरी अब अहिले बिहेको सिजन चलिरहेको छ, बिहेको समयको हुनुपर्छ, त्यो समयको जुन फोटो छ उनले 2-3 दिन अगाडि पोस्ट गरेको, त्यसमा उनले सारी लगाएकी छन् र निकै आकर्षक, निकै राम्रो देखेकी छन् आँचल शर्मा। उसो त आँचल शर्मा पहिरनको मामलामा सधैँ चर्चामा रहन्छन् र आँचलको पहिरन कहिले हट बन्छ, कहिले सफ्ट बन्छ, तर जे जे लगाए पनि उनले आफ्नो कार्यक्रम अनुसार, फिल्मको कार्यक्रम अनुसार लगाउँदै आएकी छन्। तर उनले सारीमा भने उनलाई गजब देखिएको मेरो बुझाइ छ। आँचल शर्मालाई सारीमा निकै राम्रो देखिएको तपाईँले हेर्न सक्नुहुन्छ। अब चलचित्र झिङ्गेदाउ 2 जुन यसको छायाङ्कन सकियो, अर्को वर्षको दशैंमा यो सिनेमा रिलिज हुनेछ। अब त्यो सिनेमामा आँचल शर्मा कस्तो अवतारमा देखिनेछन् त्यसको लागि भने हाम्रो प्रतीक्षा छ, किनकि यो सिनेमा दर्शकहरूको लागि विशेष बन्नेछ। ज्ञानेन्द्र देउजाले करिबन 2 महिना 3 दिन लगाएर यो फिल्मको छायाङ्कन सकेका छन् र आँचल शर्माको क्यारेक्टर पनि हाम्रो लागि प्रतीक्षामा छ। आँचलको लागि त्यो फिल्म पनि विशेष बन्नेछ, किनकि उनले धेरै फिल्महरू साइन गरिरहेकी छैनन् र झिङ्गेदाउको छायाङ्कन सकेपछि आँचल अहिले आफ्नो पारिवारिक रूपमा समय बिताइरहेकी छन् र उनले लगाएको सारीको पहिरन चाहिँ धेरैको लागि विशेष बन्छ र आँचलको यो सारी निकै राम्रो देखिएको छ। अब झिङ्गेदाउ 2 भने हामीलाई प्रतीक्षा छ। तपाईँ झिङ्गेदाउ 2लाई कति प्रतीक्षा गरिरहनु भएको छ? आँचलको यो फिल्म र आँचलको लागि तपाईँको प्रतीक्षा कति रहनेछ? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकहरू, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्न भने नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।